सबैतिर फर्किदिनु होला।
मैले बुझेँ। के छ पत्रकार साथीहरू सोध्नु भने म भनिहाल्छु नि।
होइन, निर्वाचन सम्पन्न भएको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, निर्वाचन सम्पन्न भएको छ। अब मैले निर्वाचनमै जानुपर्छ भन्ने मेरो धारणा थियो। त्यो चाहिँ निर्वाचन भएकोमा त्यो मेरो धारणा अनुरूप नै भएको भन्ने ठानेको छु। तर यो निर्वाचनको क्रममा केही कुराहरू भएका छन्, दुई चारवटा। ती कुराहरूको पनि मैले सार्वजनिक आलोचना गरेको छु। जस्तै हाम्रो पार्टीको आचार संहिता, निर्वाचन आयोगको आचार संहिता अनुसार त्यो एउटा कुनै समूहगत सूची बाँड्न नपाउने भन्ने थियो, त्यो बाहिर बाँडियो र त्यसलाई मैले निर्वाचन आयोगमा पनि आपत्ति जनाएँ, यहाँको सुरक्षाकर्मीलाई पनि भने। अलि एक रिम जति त्यो समातेर पनि यहाँ सुरक्षाकर्मीले बुझाए, तैपनि त्यहाँ बन्द भएन। र त्यस्तो कुरा नगरौँ भन्ने साथीहरूमाथि त्यहाँ अलिकति हातपात पनि गर्न खोज्यो बाहिर, त्यसलाई प्रति मैले आपत्ति जनाइसकेको छु सार्वजनिक रूपमा, त्यो गलत हो। त्यसै गरी यहाँ एक दुईवटा अलिकति अर्कै खालको पर्यवेक्षक के के भनेर सदस्यता फरक परेको, त्यो धेरै त होइन, त्यस्तो पनि भयो, तर त्यसलाई रोकियो। अब त्यसबाहेक अरू अब यो यन्त्र उपकरण पहिलोचोटि प्रयोग भयो हुनाले अब यो राम्रै होला भन्ने मैले ठानेको छु, किनभने यसको पहिलो अनुभव छैन। अहिले हामी अब अनुभव गरौँ, पत्रकार साथीहरू त्यसलाई सूक्ष्म ढङ्गले हेर्नुहोस्। अहिले यसको व्यवस्थापनको पक्षमा मेरो कुरा यति नै हो। अब मतगणनाको लागि अहिले भर्खरै कमसेकम अहिले अन्तिम कुरा त आउन बाँकी छ, तर यो मेरो कुनै अन्तिम तथ्याङ्क होइन है फेरि, किनभने तर मोटामोटी 2092 मोटामोटी त्यस्तो खसेको भन्ने मैले त्यहाँ जानकारी प्राप्त गरेको छु। तर त्यो प्रत्येक यन्त्र उपकरणबाट कति भयो त्यो जोडेर ठ्याक्क निकालेपछि मात्रै त्यो अन्तिम हो भन्ने हुन्छ। त्यो अहिले मुचुल्काको काम हुँदैछ, त्यो मुचुल्काको काम सम्पन्न भइसकेपछि अनि मतगणनाको काम हुन्छ। उपकरण प्रयोग गर्ने भावनाले, यन्त्र प्रयोग गर्ने भावनाले त्यो छिटै नै हुन्छ भन्ने आशा गरेको छु। 2 घन्टाभित्र सबै होला कि भन्ने मैले कुरा सुन्दा अपेक्षा गरेको छु।
तपाईँको त्यो केन्द्रीय सदस्यको उम्मेदवारीको विषयमा
म यो केन्द्रीय सदस्यको म स्पष्ट गर्न चाहन्छु।
के हो त्यो?
हाम्रो यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने, म त अध्यक्षको उम्मेद्वार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने, तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थियो।